किनभने अस्ति बहु बिहा गर्न पाउनुपर्छ भनेर जुन राज्यमा कुरा उठ्यो त्यो कुरालाई चाहिँ खण्डन गर्दै हाम्रा महिला दिदीबहिनीहरूले त्यसलाई पन्साउन र हाम्रा नेताहरूले पन्साउन सफल हुनुभयो। र म अहिले पनि धन्यवाद भन्न चाहन्छु कि हाम्रो बिनु यादवजी जस माइती घरमा बसेर उहाँले चाहिँ अनसन बसेर त्यसलाई चाहिँ त्यसको घोर भर्सना गर्नुभयो र त्यसलाई चाहिँ पन्साएर सबैजना भएर पन्साएर छोड्नुभयो, त्यो उहाँलाई धन्यवाद भन्न चाहन्छु। र अहिले जुन हामीले यो पुरुष प्रधान देश र यो पितृ शताब्दीदेखि महिला दिदीबहिनीहरूलाई चाहिँ छोरीचेलीले चुलो चौकामा बस्नै पर्ने र बाहिर निस्किन नहुने भन्ने यो एउटा परम्परालाई चिर्दै हामी अहिले यहाँसम्म आइपुगेका छौँ। जे होस् कुनै बेलामा हाम्रा राज्यमा तीन शक्तिमा महिलाहरू हुनुहुन्थ्यो, राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख ओन्सरी घरती मगर हुनुहुन्थ्यो। र मलाई गर्व लाग्छ कि हामी महिलाहरू पनि यो ठाउँमा पुग्न सक्ने रहेछौँ भनेर। र जुन हाम्रो महिला दिदीबहिनीहरूले घरमा चुलो चौको सम्हालेर घरमा साना साना बालबच्चादेखि श्रीमान र घरको सिङ्गो परिवार सँगाल्दै र देश र जनतालाई पनि सँगाल्न सफल हुनुभएको छ। र मलाई लाग्छ एउटा पुरुषलाई कतै मिटिङतिर अथवा बाहिर निस्किनु जानु पर्यो भनेदेखि हाम्रो चाहिँ श्रीमतीहरूले उसलाई जुत्तादेखि मोजादेखि जे उसका सबै सिर्जनता हामीले चाहिँ लाउने कपडादेखि सबै तयार पारिदिनुपर्छ र उहाँ हिँड्ने बेला ढिलो भइसक्यो भनेर खाना रेडी गरिदिनुपर्छ र छिटो छिटो हामी जति बेला पनि त्यो एकदम स्ट्यान्डमा बस्नुपर्छ। र हामी चाहिँ कतै हिँड्न पऱ्यो भनेदेखि हामीले ढाँटेर हुन्छ कि छलेर हुन्छ कि झुक्याएर हुन्छ कि हामी कहाँ जाँदैछौँ हतार हतार त्यो घरको म्यानेज पनि हामीले गर्नुपर्छ र अनि हामीले बाहिरको पनि गर्न भ्याउनुपर्छ। र मलाई लाग्छ हामी महिलाहरू चाहिँ शक्तिशाली रहौँ भन्ने जस्तो लाग्छ मलाई, किनभने हामी यति गरेर पनि हामी बाहिर पनि निस्किन सक्दा रहेछौँ भने त्यो कारणले गर्दाखेरि हाम्रा दिदीबहिनी महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी गर्न सक्छौँ, हामीसँग शक्ति छ, हिम्मत छ, हामी सक्षम छौँ, तर अगाडि बढ्न सक्नु पर्यो। घरको दलदलमा फसेर बस्न भएन र त्यो दलदललाई पन्साउँदै हामी पनि अगाडि बढ्न सिक्नुपर्छ र बढ्नुपर्छ भन्दै र आज यस कार्यक्रममा जुन हाम्रो दलतन्त्र भन्छन् यहाँ उफ्रिन्छन् बुरुक बुरुक, देशले चाहिँ नेपाल बेचिसक्यो अलिअलि गर्दै, जुन लिपुले कालो पानी भनेर यहाँ एकदम उ गर्छन्, प्रदर्शन गर्छन्, यो हामीलाई चाहिन्छ फिर्ता गर्नुपर्छ भन्छन्, तर पहिले नै काङ्ग्रेसकै पालामा मिलेर इन्डियालाई जिम्मा लगाइसक्यो। त्यो कारणले गर्दा अलिअलि गर्दै हाम्रो नेपालै पो सिद्धिने हो कि भन्ने अलिअलि डर पनि लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब नेपाली भएर हाम्रो नेपाल भएर भनेर गौरवशाली बनिएर हामी साह्रै बाँच्न पाइन्छ जस्तो मलाई लागेको छैन, किनभनेदेखि भ्रष्टाचारी र बुद्धि हराएका नेताले गर्दाखेरि त्यस्ता त्यस्ता नेतालाई ठाउँमा पुर्याएकोले गर्दा हाम्रो जनताहरू चुनावको बेलामा मासु भातमा जित्ने भएको कारणले गर्दाखेरि पनि हाम्रो देश रित्तो भइसकेको छ, खोक्रो भइसकेको छ। हामी जति पनि बेरोजगारी छौँ, नेपालमा रोजगारको व्यवस्था छैन, बेरोजगारी मात्रैले ढाकेको छ। जति कि स्वरोजगारको लागि सबै विदेशी हुनुपर्छ, मसिना लाला बाला कलिला बालबच्चा घर परिवार छोडेर विदेशी हुनुपर्छ। 45 डिग्रीको ताक्रममा गएर श्रीमानहरू दुःख गर्छन् भने श्रीमतीहरू यहाँ घरमा बसेर आफ्ना बालबच्चा लिएर हेरेर बस्छन् भनेदेखि हामी रोजगारको लागि पनि नविदेशीसम्म नेपालमा कुनै पनि हाम्रो छैन, भविष्य छैन। त्यो कारणले गर्दाखेरि अब हामीले कसले चाहिँ राम्रो काम गर्छ त, अब त्यो नेता चुन्ने बेला आयो, छान्ने बेला आयो र सबैले सक्षम भएर हामीले देशको गतिविधिलाई निहाल्दै हाम्रो चाहिँ देशमा अब आउने 84मा हामीले नेता छान्न सक्नुपर्छ भन्दै हाम्रा दिदीबहिनीहरू पनि पछि नहटौँ, सबैजना अघि बढौँ र यो दलतन्त्रको अन्त्य गरौँ र देशमा सबैजना मिलेर स्वरोजगारको व्यवस्था गर्नुपर्छ, राज्यलाई दबाब दिनुपर्छ। र यो जुन अहिले कबाड छ नि, यो कबाडलाई कसरी चाहिँ यो बालन अथवा यो महानगरपालिकाले पन्साउन खोजिराखेको छ, जबकि एउटा साइकल लिएर हाम्रो घरको फोहोर शुद्ध यो कबाडले चाहिँ सफा गरेको छ। कसरी सफा गरेको छ भने हामीले त फोहोरका टुक्रा टुक्रा ती हामीले कसलाई पैसा तिरेर फाल्न लानु पर्थ्यो, तर कबाडीहरूले चाहिँ हामीलाई अझै दुई पैसा दिँदै उहाँहरूले चाहिँ त्यो फोहोर सङ्कलन गरेर त्यही फोहोरलाई फेरि उहाँ फ्याक्ट्रीमा पुर्याएर अनि उहाँहरूले फेरि ओरिजिनल बनाएर त्यो फ्याक्ट्रीले पठाउँछ त्यो सामान। तर त्यो किन नबुझेको हाम्रा देशका नेताहरूले? र यो पनि दबाब दिन अनिवार्य छ।
अनि जति पनि हाम्रा दिदीबहिनीहरू जे होस् बाटोमा बसेर अथवा कुनै सानोतिनो व्यवसाय गरेर जीविकोपार्जन गर्दै आउनुभएको थियो, त्यो पनि खोस्यो। र अहिले हरेक कुरामा किनभने दुखी गरिबको त यो राज्य नै होइन भन्ने खालको एउटा बालेनले दिएको सूचना हेर्दाखेरि चाहिँ अब दुखी गरिबको यो नेपालमा ठाउँ रहन्छ भन्ने जस्तो त्यसले देखाइसकेको छ। र जुन अस्ति हाम्रो कबाडका साथीहरूले भन्नुभएको थियो बालेनलाई चाहिँ घिसारेर फाल्नुपर्छ भनेर, तर त्योभन्दा पनि मलाई लाग्छ अब यो चाहिँ यो जति पनि कबाडहरूलाई खेदेको छ अथवा जुनसुकै यो सुकुम्बासीहरूलाई खेदेको छ, सुकुम्बासीहरूलाई अहिलेसम्म राज्यले कतै पनि अहिले नै जग्गामा बसोबास गर्ने अव्यवस्थित बसोबास र जग्गा भूमिहीन सुकुम्बासीलाई अहिलेसम्म राज्यले व्यवस्थित गर्न सकेको छैन। अनि के भन्छ, चारैतिर लाल पूर्जा बाँडिसकेको छ भन्छ, तर लाल पूर्जा लिन पनि दिएको ठाउँमा पनि लिन सक्षम छैनन्। किन सक्षम छैनन् भने अनि राज्यले कर चाहिँ यति धेरै, त्यो जग्गा किन्नु र त्यो नापी भएको जग्गालाई त्यो कर तिरेर लाल पूर्जा लिनु त्यतिकै पर्छ। त्यो कारणले गर्दाखेरि अब हामीले एकचोटि यो खालको आवाज पनि उठाउनु आवश्यक छ। हामी यो देशका नागरिक हौँ कि हौँ न, सुकुम्बासीहरू यो देशका नागरिक हुन् कि होइनन्, र जुनै ठाउँमा पनि सुकुम्बासीको व्यवस्था गरोस् र जग्गाहीन अनि के अरे सुकुम्बासीहरूलाई चाहिँ जग्गाको व्यवस्था गरोस् र जग्गा धनी बनाओस् भन्दै मेरा केही शब्दहरू भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।